नमस्कार सबैजनालाई। नेपाली स्टाइल चिकेनकरि कसरी बनाउने म तपाईहरुलाई यो भिडियोमा देखाउँदैछु। फर्स्ट अफ अल तेल तताउने, त्यस पछाडि मेथी र ज्वानोलाई फुराउने, हल्का कालो हुने गरी यसलाई चाहिँ डढाउने, त्यस पछाडि चप अनियन लगाउने, हल्का यसलाई फ्राई गर्ने, धेरै रातो हुने गरी फ्राई नगर्ने किनकि यसको फ्लेभर चाहिँ एक्स्ट्रा आउँछ, त्यही भएर। त्यस पछाडि हामीले बेसार लगायौँ। ओके, यसरी बेसार लगाएर चलाउने, हल्का प्याजलाई भुट्ने, यसरी भुटिसके पछाडि अब चाहिँ हामी मिट एड गर्छौँ, ब्रोइलरको मासु। अब यसमा चाहिँ तपाईहरुलाई म के भन्न चाहन्छु भने तपाईहरु कतिको ग्रेभी मन पराउनुहुन्छ त्यही अनुसार प्याज अलिकति बेसी, टमाटर या टमाटर प्युरी पनि लगाउन सक्नुहुन्छ है। तर हाम्रो नेपाली स्टाइल भनेको चाहिँ हामीले यसमा मेथी ज्वानोलाई चाहिँ पड्काएर चिकन लगाउँछौँ, त्यही भएर यसलाई चाहिँ यदि लोकलको हो भने तपाईहरुले चप अनियन नलगाउन पनि सक्नुहुन्छ आफ्नो स्वाद अनुसार है। यसलाई एकछिन भुट्ने, मैले चाहिँ यसमा थोरै तेल लगाएको छु, त्यही भएर यसलाई एकछिन भुट्ने यसरी। अब नुन लगाउने, नुन लगाएर पनि चलाउने, मजाले राम्रोसँग चलाउने। अब यतिको भएपछि यसमा हामीले जिजी पेस्ट 1 टिस्पुन जति, यो चाहिँ आधा किलो हो हाम्रो दुईजनाको लागि, हामी दाजुभाइलाई। ओके, छोपिदिने। त्यस पछाडि एकछिन पछाडि छोपिसके पछाडि चाहिँ निकालेर टमाटर गल्छ सबै, अनि यसरी चलाउने। अब स्वाद अनुसार chilli paste, hot sauce add गर्ने। यदि तपाईहरुसित रोगनी मिर्चको पाउडर छ भने त्यो लगाउँदा पनि हुन्छ। अनि यसरी राम्ररी चलाउने, यसलाई चारैतिरबाट मजाले चलाउने, सबैतिर कोट होस्। अनि हल्का अब त्यस पछाडि हामी चाहिँ यसलाई के गर्छौँ भने मैले चाहिँ भुटेर राखेको जिराको धुलो छ त्यो प्रयोग गर्छु। यदि तपाईहरु काँचो जिरा प्रयोग गर्नुहुन्छ भने चाहिँ सुरुमै अलिकति अगाडि नै जिजी पेस्टहरू लगाइसके पछाडि मजाले लगाएर यसलाई भुट्न सक्नुहुन्छ सँगसँगै। मैले चाहिँ यो भुटेको जिरा प्रयोग गरेको छु, त्यही भएर बिचमा लगाउँछु यसरी। अनि त्यस पछाडि अब यसलाई चाहिँ मजाले झोल लगाएर पानी, झोल मतलब तातो पानी लगाउनुहोस्। तातो पानी लगाएर मजाले पाक्ने गरी है। यो चाहिँ हामीले अब हल्का छिपछिपे खालको बनाउने, धेरै ग्रेभी पनि होइन, त्यही भएर मैले चाहिँ ठिक्क पानी लगाएको छु। अब यसलाई चाहिँ छोपेर मजाले उमाल्ने, पाक्ने गरी है। यसलाई छोपिदिने मजाले छोपेर पकाउने। अब यत्तिको भयो। अब यो स्टेजमा चाहिँ हामीले अब आज हामीसित हरियो प्याज छ, त्यही भएर हरियो प्याज लगाउँछु। यदि तपाईहरुसित एभाइलेबल छ भने सोपको साग, धनियाँको साग यानि पत्ता चप गरेर लगाउन सक्नुहुन्छ। हेर्नुहोस् त, यतिको छिपछिपे खालको यो चाहिँ, किनकि हामीसित दाल अलरेडी रेडी छ भने चाहिँ हामीले यतिको बनाएर खाने, धेरै ड्राई पनि होइन, धेरै ग्रेभी पनि होइन। सो तयार भयो चिकेनकरि। र घरमा तपाईहरुले पनि बनाएर खानुहोला। र मेरो युट्युब भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक बटनमा थिच्न नभुल्नुहोला। धन्यवाद।